हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू सिटामोल र मोर फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गरिसकेको छ। आज 12औं दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ सिटामोल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सिटामोल गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हुन त नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको थियो। तर गएको बिहिबारबाट बलिउड र साउथ इन्डियाको फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोज मात्रै कम भएन, यो फिल्मलाई धेरै हलहरूले पनि निकालेको थियो। तर यतिखेर बलिउड र साउथ इन्डिया फिल्मको वर्ड अफ माउथ निकै नै मिक्स आइरहेको कारणले गर्दाखेरि फिल्मलाई निकालेको केही हलहरूले फेरि यो फिल्मलाई लगाइरहेका छन्। यतिखेर यो फिल्म नेपाल अधिराज्यभरि लगभग 1 देखि 1.5 दर्जन जति हलहरूमा चलिरहेको छ। साथीहरू, सिटामोल फिल्म सोसल ड्रामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न सकेको छैन। एक त यो फिल्मलाई मोहरको पनि निकै असर परेको छ भने साथै उता बलिउड र साउथ इन्डियाको फिल्मले पनि यो फिल्मलाई निकै नै असर पारेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको कलेक्सन न त निर्माण टिमले सार्वजनिक गरेको छ न त विकास बोर्डको तर्फबाट सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिनसम्म आइसक्दाखेरि लगभग 60 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि फिल्मको कलेक्सन कमजोर नै छ भन्दा फरक नपर्ला। एक त कम हलहरूमा रिलिज भइरहेको छ, त्यसमाथि पनि सोजहरू जम्मा एक एकवटा पाएको छ। त्यसमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी लगभग 15 देखि 20% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन सिटामोल फिल्मले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र सिटामोल फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र लगभग त यो फिल्म जति पनि चल्नु छ बिहिबारसम्म चल्नेछ हलमा, त्यसपछि शुक्रबारबाट भने यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूबाट पनि निस्किने देखिरहेको छ। किनभने शुक्रबारबाट 3वटा नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दा यो फिल्मले पाएको सोजहरू सबै नयाँ फिल्मलाई जानेछ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर पनि गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल राज्यभरि लगभग 80 देखि लिएर 100 हलमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। हुन त गएको बिहिबारबाट बलिउड र साउथ इन्डियाको फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू निकै नै कम भएको थियो, तर त्यो फिल्महरूको यतिखेर वर्ड अफ माउथ निकै नै नेगेटिभ छ। यसै कारणले गर्दाखेरि मोर फिल्मको सोजहरू दिनबदिन बढिरहेको छ। आज मात्र यो फिल्मको सोजहरू हेर्ने भए नेपाल अधिराज्यभरि 120 देखि लिएर 150 वटासम्मको रहेको थियो। साथीहरू, मोर फिल्म देउकी प्रथा र साथै सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दाखेरि फिल्म दिनमा दिन बक्स अफिसमा पनि निकै गजबको कलेक्सन गरिरहेको छ र आउने दिनमा पनि फिल्म बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्ड र साथै यो फिल्मको वितरकको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको वितरकले यो फिल्मले 9 दिनसम्ममा 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने उता चलचित्र विकास बोर्डमा भने यो फिल्मले 9 दिनसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएको छ। विकास बोर्डले दिएको कलेक्सन र यता वितरकले दिएको कलेक्सनमा लगभग 43 लाख हाराहारीको फरक देखिएको छ। अब जसले जे जति कलेक्सन दिए तापनि जबसम्म विकास बोर्ड र वितरकले कलेक्सन दिइरहन्छ यो फिल्मको तबसम्म हामी तपाईँलाई दुवैजनाको कलेक्सन बताउँदै जानेछौँ। र हिजो 11 दिनसम्म आइसक्दाखेरि विकास बोर्डको अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग 3 करोड 30 लाखसम्म पुग्ने देखिरहेको छ भने वितरकको अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग 3 करोड 70 लाखसम्म पुग्ने देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज मङ्गलबारको दिन धेरै हलहरूमा डिल डे थियो। डिल भएको हलहरूमा त्यो फिल्मको अकुपेन्सी निकै नै उच्च थियो भने प्रायः जसो सबै सोजहरू हाउसफुल भएको थियो। चाहे त्यो सिने रोयल हल होस्, चाहे त्यो दाङको भिएफएक्स हल किन नहोस्, चाहे पोखराको हलहरू किन नहोस्, सबै सोजहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 20% भन्दा माथिको अकुपेन्सी देखेको थियो भने दिउँसो अकुपेन्सी नर्मली पनि 30 देखि 40% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 50% हाराहारीमा देखिएको छ र इभिनिङ सोको थुप्रै सोजहरू हाउसफुल भइरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोर फिल्म 2082को दोस्रो हिट फिल्म बनिसकेको छ। किनभने यो फिल्म बन्नको निम्ति लगभग 1 करोड 90 लाख हाराहारीको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले पार गरिसकेको छ। चाहे त्यो विकास बोर्डको तर्फबाटै किन नहोस्, चाहे त्यो वितरकको तर्फबाटै किन नहोस्। यहाँदेखि अब यो फिल्म सुपरहिटको बाटोतर्फ अगाडि बढिरहेको छ। यो फिल्म सुपरहिट हुनुको निम्ति नर्मली पनि 6 देखि 7 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब जुन कलेक्सन यो फिल्मले गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। किनभने अब आउने शुक्रबारबाट 3वटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउँदैछ। यो फिल्मको निम्ति मेन तगारो भनेको माग्ने बुढा अर्थात् केदार घिमिरेको माग्ने राजा र उता र मिरुना मगरको जनै हराएको मान्छे बन्न सक्छ। यदि यो दुईवटा फिल्महरूमध्ये एउटा फिल्मको मात्रै वर्ड अफ माउथ मिक्स आइदियो भने त्यसको फेरि सरासर फाइदा मोहर फिल्मलाई नै पुग्ने देखिरहेको छ। अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले हलहरूमा कतिको सोच पाउँछ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू सिटामोल र मोहर फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते। हामी मोहर फिल्मको अहिले बेलुकाको एडभान्स बुकिङ चेक गर्न आँटिरहेछौँ। हेरौँ 6 बजीदेखि यताको बुकिङ कस्तो भइरहेछ। दाङमा 8:30को फास्ट फिल्म चलिरहेछ पुरै। भिएफएक्स हल त पुरै यो फिल्म आजको दिन त बम्पर गरेको छ। पाएको 6 सोजमा 6 सोझै हाउसफुल। यहीँ 8:33को पनि पुरै हाउसफुल छ। एफक्युबमा पनि 7:45को छ। यी यहाँ पनि फुल 70% माथिको अकुपेन्सी छ। यहाँनिर 8:15को सो हेरौँ, यहाँ चाहिँ छैन। इन्फिनिटीमा 8:15को सो यहाँ पनि छ, 10-12%को अकुपेन्सी। ट्रेड मल पोखरामा राम्रो छ। पोखरामा पनि आज निकै राम्रो भएको छ। यहाँ झन्डै 40% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा यहाँ पनि राम्रो छ, 30% माथिको अकुपेन्सी छ। वान सिनेमाज बानेश्वरमा ल यहाँ पनि राम्रो छ, यहाँ पनि 40% माथिको अकुपेन्सी छ। 8:30को सो त्यतिखेरसम्म 50-60% त मजाले पुग्छ। सिने रोयलमा 6:30को सो हाउसफुल छ है, देख्न सक्नुहुन्छ। 9:15को सो आज गजबको कलेक्सन आएको छ। ल 9:15 पनि सिने रोयल देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीमा छ। एपेक्स महलमा 6:30को सो। दिउँसोको सोजहरू पनि लगभग धेरै हलहरू हाउसफुल थियो। र यहाँ सिके सिनेमाजमा 6:45को सो, यहाँ पनि फाटाफुट्टा छ। र अब बाँकी भनेको एउटा सिटी स्क्वायर बाँकी रहेछ 7 बजेको सो, यहाँ पनि छ 15-20%को अकुपेन्सी। निकै राम्रो छ आज, गजब छ। दिउँसो पनि निकै गजब भएको छ। सिने रोयल, भिएफएक्स हल, पोखरा, चितवन हरेक ठाउँमा आज निकै गजबको अकुपेन्सी देखिएको छ, राम्रो भएको छ। अब हेरौँ यो भोलिको लागि, तपाईँहरूलाई म भोलिको लागि पनि अलिअलि देखाउन गइरहेको छु। सोजहरू छ है, सोजहरू थपिएको छ। सिने रोयलमा 400 छ, वान सिनेमाजमा 300 छ, बिएसआरमा पनि 300, पोखरामा 400, इन्फिनिटीमा 400 सो हेर्नु देख्न सक्नुहुन्छ। यी 400, एफक्युबमा 500, दाङमा 400, बिग मुभिजमा 200। सोहरू मजाले छ यी देख्न सक्नुहुन्छ है। पोखरामा एक 10:45को सो छ, 10:45कोमा यत्तिको बुकिङ भइसकेको छ है। यहाँ भक्तपुरले सोच बढाएको छ, भोलिबाट भक्तपुरमा डिल छ, देख्न सक्नुहुन्छ। बुकिङ यत्तिको हुन थालिसकेको छ भक्तपुरमा, राम्रो छ। सिजी महल 300, 300, सोको कमी छैन, 300, 200, 300 मजाले छ, 400सम्म छ, राम्रो छ। भोलि पनि गजबको कलेक्सन आउने देखिरहेछ। अब कस्तो आउँछ त्यो हामी तपाईँलाई भोलि अवश्य जानकारी गराउने।